हेलो साथीहरू, नमस्कार। कहाँ सन्चै हुनुहुन्छ? आज म फेरि तपाईँ समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईँहरूलाई मनपर्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई यहाँको बारेमा जानकारी पनि दिनेछु। आज तुलसीपुरको यात्रा गर्दै गर्दा लकडाउनको अन्तिम दिन आज म तुलसीपुरको यात्रा गरेको थिएँ र त्यहाँको दृश्यहरूलाई कैद गरेर तपाईँहरूको लागि म यहाँ प्रस्तुत गर्दैछु। अन्तिमसम्म भिडियो हेर्नुहोला। म बिचबिचमा तपाईँहरूलाई जानकारी पनि दिनेछु। है त साथीहरू, यो तुलसीपुरको टरीगाउँ क्षेत्र पर्छ। टरीगाउँ एयरपोर्टदेखि अलिकति तलबाट म सुरुवात गरेको छु। योभन्दा अगाडिको पनि थियो, त्यो मैले अर्को च्यानलमा अपलोड गरेको छु। र यो च्यानलमा तपाईँहरूले मैले ओन्ली फर मोटो भ्लग मात्रै भिडियो मात्रै प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मोटो भ्लग मनपर्ने साथीहरूलाई र नयाँ ठाउँको बारेमा जान्न चाहने साथीहरूले भिडियोलाई हेरिदिनु होला। यो देख्न सक्नुहुन्छ, यो एयरपोर्टदेखि अलिक तलतिरको भाग हो। बिस्तारै म अगाडि बढ्दैछु। यहाँनिर यो मेरो राइट साइडपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ तुलसीपुरको टरीगाउँ एयरपोर्ट हो। यहाँबाट काठमाडौँको लागि फ्लाइट हुन्छ। यहाँनिर जुन बाटो देख्नुहुन्छ राइट साइडमा गएको, यो चाहिँ एयरपोर्टभित्र छिर्छ र यो सोझै अगाडि जाने बाटो तुलसीपुर बजार क्षेत्रमा प्रवेश गर्छ। यो तुलसीपुर अमिलिया सडक खण्ड पर्छ। हजुरको तुलसीपुरबाट नेपालगञ्ज जाँदाखेरि अमिलिया हुँदै जाने, तुलसीपुरबाट नेपालगञ्ज पुग्ने सडक खण्ड हो। यो सडक खण्डको अमिलियाको लेकतिर चाहिँ स्तर उन्नति भएर पनि भएको छ, पहिलेभन्दा राम्रो छ। अहिले देख्न सक्नुहुन्छ। यहाँबाट अलिकति बजारको सुरुवात हुन थाल्छ। त्यति ठुलो अहिले चाहिँ सुरुवात भएको छैन। अब यहाँबाट अगाडि एउटा गुमरा चोक भन्ने पर्छ, त्यहाँबाट खास गरी तुलसीपुर बजार क्षेत्र चाहिँ सुरु हुन्छ। तपाईँ हेर्दै जानुहोला भिडियोलाई। यो तपाईँले अगाडि देखिने दृश्य, देख्नुभएको दृश्य तुलसीपुर गुमरा क्षेत्रको पर्छ, गुमरा चोक क्षेत्र पर्छ। यो ठ्याक्कै यो तपाईँ जो देख्नु भएको छ गुमरा चोक हो। अब यहाँबाट चाहिँ खास गरी तुलसीपुर बजार क्षेत्र सुरुवात हुन्छ। तपाईँ यहाँबाट अगाडि बढ्नुभयो भने मदन आश्रित चोक आउँछ। यो चाहिँ त्यही तुलसीपुर अमिलिया नेपालगञ्ज सडक खण्ड नै पर्छ। तपाईँ देख्न सक्नुहुन्छ अलिकति अगाडि बढिसकेपछि मदन आश्रित चोक आउँछ। त्यसपछि हामी सोझै मेन बजार क्षेत्रमा प्रवेश गर्छौँ।
सक्नुहुन्छ। यो लकडाउनको आज असार 15 गतेको दिन हो। भोलिदेखि चाहिँ जोर बिजोर प्रणालीमा सवारी साधनहरू चल्ने भन्ने हल्ला छ। त्यसैले आज मैले आजको अवस्था कस्तो छ त भन्न अवलोकन गर्न यहाँ बजारतिर आइराखेको थिएँ। त्यसैले त्यही समय मैले दृश्य कैद गरेको थिएँ र तपाईँहरूलाई यी मनोरञ्जन पनि होला र जानकारी पनि होला भनेर भिडियो चाहिँ प्रस्तुत गर्दैछु। आशा छ मन पराइदिनु हुनेछ। हजुरहरूले जुन यो चोक देखिरहनु भएको छ अगाडि, यो चाहिँ बाहिनी चोक हो। यहाँनिरबाट लेफ्टतिर जानेमा चाहिँ तुलसीपुरको जो आर्मीको बाहिनी पर्छ, त्यसैले यसलाई चाहिँ बाहिनी चोक भनिएको छ। अनि यो तुलसीपुर मेन बजार क्षेत्रको बिचमा, डिभाइडरको बिचमा लगाइएका रुखहरू, बिरुवाहरूको सुन्दर तस्बिर तपाईँले देख्न सक्नुहुन्छ, सुन्दर भिजुअल। यहाँबाट चाहिँ अगाडि बढ्दै जाँदा हामी अब बिपी चोक हुँदै हामी घोराई चोक नेर पुग्छौँ। अब त्यहाँबाट हामी लेफ्टतिर गयौँ भने घोराई गइन्छ, अब स्ट्रेट गयौँ भने हामी सल्यान रोडतिर गयौँ, सल्यानतिर जाने बाटो सडक सल्यान रोडको सडक खण्ड पर्छ। अनि हामी लेफ्टतिर गयौँ भने चाहिँ हामीले बस पार्क क्षेत्र र पश्चिम दाङको पश्चिम क्षेत्रतिर जाने सडक खण्ड जान्छौँ। यहाँनिर हामी बिपी चोकनेर आइपुगेका छौँ। यो चाहिँ तुलसीपुरको बिपी चोक चाहिँ तुलसीपुरको हाट भन्दा पनि हुन्छ, मेन बजार क्षेत्र हो यो तुलसीपुरको मेन बजार क्षेत्र, जहाँ सबै खाले वस्तुहरूको उपलब्धता हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ। दिउँसो 2 बजीसम्म बजार खुल्ने जुन जिल्ला अब कोभिड व्यवस्थापन समितिले निर्णय गरेको थियो त्यही अनुसार यहाँ चलिरहेको छ। देख्नुहुन्छ यो चाहिँ घोराई चोक हो। अहिले म घोराई चोकतिर मोड्दैछु। यहाँबाट अलिकति तपाईँ अगाडि जानुभयो भने अब लक्ष्मी विकास ब्याङ्क आउँछ। अब मेरो त्यहाँसम्म काम भएको हुनाले म त्यहाँसम्म जाँदैछु। त्यहाँबाट चाहिँ अगाडिको भिडियो फेरि अर्को दिन बनाउने छु। तपाईँले देख्न सक्नुहुन्छ यो यहाँनिर म चाहिँ लक्ष्मी ब्याङ्कनिरै आइपुगेँ। ल साथीहरू, भिडियो तपाईँहरूलाई मन पर्यो होला आशा छ। भिडियो लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहुन्छ भन्ने आशाका साथ बिदा हुन्छु। नमस्कार।